खबर चाहिँ गर्नुहोस् न ल।
ग्रिटिङ है पठाइदिनु।
खबर गर्नुहोस्। के गर्नुभयो?
एक त आज होइन त, भोलि पो त।
गुरुआमा
सर, क्लास 8 रहेछ।
ए होस् न अन्त एटको गरिदिउँ कि एटमा एन्ट्री गरिदिइहाल्नु।
तपाईँको नानीको नाम?
बिचरा आज आइपुग्यो भने होस् न।
तपाईँको नाम?
साइदुल खातुन। साइदुल खातुन।
फोन नम्बर छ?
हजुर, यहाँ आज तपाईँहरूको यहाँ हजुर, यहाँ तपाईँहरूको आज यो जुन चाहिँ रासन खाद्य सामग्री वितरण भइरहेको छ, यसको बारेमा केही बताइदिनुहोस्।
अब यो त सरकारी आदेश बमोजिम नै भइरहेछ। वास्तवमा 20 तारिकदेखि नै बङ्गालभरि नै 20 तारिकदेखि नै यो डिस्ट्रिब्युसन चल्नुपर्ने थियो। हामीले रिपोर्ट पनि पठाउनु पर्ने थियो, तर हाम्रो जिटिए क्षेत्रमा चाहिँ 23 र 24, 23मा 5 र 6 र 24मा चाहिँ 6 र 8 गरेर हामीले यसरी डिस्ट्रिब्युसन गर्दैछौँ। र 23 र 24मा जो नआउनेहरू छन् तिनीहरूलाई चाहिँ हामी 25को दिन बाँड्ने हामीले निश्चय गरेको छौँ।
सर, यो जुन चाहिँ खाद्य सामग्रीहरू कुन उयोको तहतमा तपाईँहरूले बाँड्नुभएको?
यो जस्तै चामल चाहिँ सरकारबाटै मिड डे मिल मार्फत हामीले पायौँ। अनि आलुको निम्ति चाहिँ मिड डे मिलले डिपार्टमेन्टले हामीलाई पैसा मिड डे मिलको अकाउन्टमा जम्मा गरिदिएको छ र हामीले चाहिँ अब त्यही अनुसार नै यो आलुहरू किनेको छौँ बजारबाटै।
सर, अनि यो जानकारी पाऊँ कि यो जुन चाहिँ हाम्रो जति पनि खाद्यान्नहरू जाँदैछ, कतिजना स्टुडेन्टहरूलाई जाने हो?
हाम्रोमा जम्मा 5देखि 8सम्मको जम्मा 219जना विद्यार्थीहरू छ र तिनीहरू सबैलाई नै हामी अब बाँड्ने निश्चय गरेका छौँ। जसरी भए पनि तिनीहरूको घरमा चाहिँ यो खाद्य सामग्री चाहिँ पुगोस् भन्ने हामी चाहन्छौँ।
धेरै धेरै धन्यवाद सर।
ल।
97 383।
अलग्गै बसेर भन्नु।